यो नमस्कार, यो धरहराको फेदीमाबाट खिचिएको भिडियो हो। हेर्नुहोस्, यहाँ फोटो खिच्नेको चाहिँ के भनेदेखि यो धरहरा परिसर, यो चाहिँ के भनेदेखि त्यो टक्सार विभाग पैसा छाप्ने उहिले। अनि यो धरहरा चाहिँ के भनेदेखि 78 सालसम्म ओली सरकारको पालामा यो चाहिँ के भनेदेखि निर्माण गरिएको रहेछ। 2072 सालमा यो धरहराको अवशेष छ। यो पुरानो धरहरा यो यहीँ थियो। अब यहाँबाट चाहिँ के अरे घुम्दै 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 हिँडेर जानुपर्ने 9 तला धरहरा थिए त्यो यो पुरानो धरहरा। यसको पनि एउटा कहानी छ। 2072 सालमा यो धरहरामा को टुप्पोमा चाहिँ कति मान्छे थियो अरे, तर कति मरे त्यो 72 सालमा ढल्दा चाहिँ यो भूकम्पमा, महाभूकम्पमा परेर चाहिँ के भनेदेखि तर एकजना चाहिँ बाँच्यो भन्ने चाहिँ के भनेदेखि भनाइ छ। सबै मरे तर एकजना मात्रै बाँचे। अब यस्तो चाहिँ के भने यहाँबाट ढलेर चाहिँ एकैचोटि ल्याम गर्ल्याममै ढलेर अब त्यो मान्छे टुप्पाको मान्छे कसरी बाँच्यो होला ल विचार गर्नुहोस्, तपाईँहरू आफै अनुभव गर्नुहोस्। अनि अहिले चाहिँ पछिबाट चाहिँ यो भूकम्पपछि निर्माण गरिएको ओली केपी शर्मा ओली सरकारको पालामा निर्माण गरिएको यो धरहराको हेर्नुहोस्। हेर्नुहोस्, यो टेलिकम भवन, टेलिकम भवन, यता सुन्धारा, यो चाहिँ के भन्ने होटेलहरू रेस्टुरेन्ट छ यतातिर गल्लीमा। अब हामी पछाडिपट्टि छौँ, अब हामी बाहिर निक्लिनेवाला छौँ। पछाडिपट्टिबाट सट्टै निक्लेर यता पछाडि त्यो काठमाडौँ मल हो, काठमाडौँ मल। अनि यता चाहिँ यो चुच्चे उसबाट चाहिँ यो चुच्चे घरबाट चाहिँ तल चाहिँ अन्डरग्राउन्ड पनि रहेछ, गाडी साडी पार्क गर्ने होला सायद। यहाँनिर उहिले सुनधारा थियो, सुनको धाराहरू यो उसमा यो एरिया छ। यसमा यो पानीको यो खाल्डो छ, यो पानीको खाल्डो, र अहिले पानी जमेर चाहिँ के भनेदेखि त्यो धाराहरू देखिँदैन। उहिले राणाको कालमा नै यो अब राणा सरकारको पालामा नै बनेको होला यो सुनको धारा थिए अरे थियो। अब सुनको हामीले देख्दाखेरि चाहिँ तपाईँको यो सुनको जलपको धारादेखि यो उसमा छ, यो भित्र छ होला, छ नै पक्कै। अब त्यो सानो सानो स्तूपा जस्तो को फेदमा धाराहरू छन्। अहिले पानीले डुबेर चाहिँ के भनेदेखि धाराहरू देखिँदैन। अब यो पुरा झरनाहरू चाहिँ के भन्छ यो टेलिकम भवन।
सुन्दर केना बा? सुन्दर केना बा? ल सुन्दर।
त्यहाँ पुगेपछि त उहाँलाई बोलाउन आउनुहोस्। किन बोलाउँदै उहाँहरू हिँड्दै आउनुहोस् उहाँ पुगेपछि।